दार्चुला जाने टिम बनाउने हो, अरू केही पनि होइन। दार्चुला जानु किन पर्यो, किन पर्छ, अलिकति थोरै भन्न चाहेँ। त्यहाँ हामीले पुल बनाउँदैछौँ, श्रमदाता त्यहाँ छैन, होइन? यहाँबाट जानुपर्छ थोरैमा 50 जना। कतिजना?
50 जना।
50 जना जानुपर्छ। जाँदाखेरि 4 दिन, आउँदा 4 दिन, 8 दिन लाग्यो, होइन? जाने आउने व्यवस्था हामी गर्छौँ। सिरक बोक्नुपर्छ, सिरक चाहिँ बोक्नुपर्छ, अरू केही पनि न, अलिअलि पैसा बोक्नु, तर त्यस्तो खास बोक्नु पर्दैन, सिरक चाहिँ बोक्नुपर्छ। गाउँ पातलो छ, गाउँको सिरक सबै सकिसक्यो, छैन अब है। स्लिपिङ ब्याग अथवा सिरक, हल्का खालको सिरक बोक्नुपर्छ। छोरी मान्छेहरू पनि जाँदा हुन्छ, त्यहाँ छोरी मान्छेको फाटै क्याम्प हुन्छ, छोरा मान्छेको फाटै क्याम्प हुन्छ। हामी 50 जना जति जानुपर्छ थोरैमा, त्यो छ। दार्चुलामा अत्यन्तै धेरै दुःख रहेछ। यहाँ हामी त एकदम ठुलो स्वर्गमा पो रहेछौँ, त्यहाँ धेरै दुःख छ, त्यहाँ जानुपर्छ। र त्यसका लागि म इन्करेज गर्न चाहन्छु, होइन, तपाईँहरू सबैजना जाउँ। घरमा अब साह्रै धेरै समस्या हुने मान्छे त अब कसै जाने होला र, तर जाउँ, एकचोटि जाउँ। टुर पनि हुन्छ, 2083 सालको न्यु इयरको टुर पनि हुन्छ। र त्यो ठाउँ अत्यन्तै रमाइलो ठाउँ पनि रहेछ, विकटमै रमाइलो हुन्छ। भिरमै फुल्छ सुनाखरी, होइन, भिर भिरमा फुल्छ सुनाखरी। सुन्नु है पछाडितिर, भिरमै फुल्छ सुनाखरी, ठाडोमा हुन्छ रमाइलो चिज। त्यसले गर्दा त्यसतर्फ हामी जाउँ भन्न चाहन्छु। अरू ठाउँबाट पनि जानुहुनेहरूले अब यो मिडिया पनि थुप्रै छ, अब सबैको हातमा अहिले त मोबाइल भयो, सबै मान्छे मिडियाकर्मी छौँ हामी। घरिघरि म पनि भनिहिँड्छु। र सबैजना जो जति जान चाहनुहुन्छ तपाईँहरूले सम्पर्क गर्दा हुन्छ। जति छिटो गयो त्यति सजिलो हुन्छ हामीलाई, किनभने बर्खा लाग्छ, होइन, बर्खा लाग्छ, बर्खा लाग्छ, बर्खा लागेपछि गाह्रो हुन्छ। त्यसले गर्दा अहिले नै हामी जानतर्फ लागौँ। हामी लगभग 2 गते यहाँबाट मुभ हुनुपर्छ। 2 गते पर गइसकेपछि थोरैमा पनि 7 दिन 10 दिन काम गर्नै पर्छ। हामी त्यहाँ गएर रमाइलो गर्ने भन्दा पनि त्यहाँ गएर काम गर्ने हो। त्यहाँ हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, बुढाथोकी, थर्का, धामी, भन्दरा छन्, खोइ के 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 थुप्रै छन्। रमाइलो छ। कस्तो रहेछ महाकाली, एकचोटि हेरौँ न, तपाईँहरूले पनि हेर्नु न। अस्ति मैले हेरेर आएँ, भिडियोमा हेरेको फरक हुन्छ, आफूले आँखाले हेर्नु चाहिँ ठुलो कुरो हो है। थुप्रै थुप्रै रमाइलो रहेछ त्यहाँ, भाषा अलिअलि मिल्दैन रहेछ तर ठिकै छ। त्यही भन्ने हो, टिम बनाउनु होला है। र छोरा मान्छेहरू छोरी मान्छेहरू को को जाने हो होइन, त्यहाँनिर नाम लेख्नुपर्छ। लेख्दै हुनुहुन्छ त्यहाँ, कता हो साथीहरू, लेख्दै हुनुहुन्छ? हाम्रो एडमिन टिमले लेख्दैछ। कतिजनाको लिस्ट भयो? 71 जना सबै जान्छ त? हामी 50 जना जानुपर्छ थोरैमा, 50 जना चाहिँ जानै पर्छ। को को हुनुहुन्छ नाम लिनु त? जानेहरूको नाम पढौँ त। एकछिन, होइन त्यसरी होइन, नाम बोलाउने अनि त्यो मान्छेले हात उठाउनुहोस्, यस सर भन्नु त।
धनबहादुर राई 4 नम्बर।
खोइ यस सर भनेको छ कहाँ?
मनेश
किन पर बसिरहेको? यता बोलाउनु, यता बोलाउनु, यता बोलाउनु सबैजना। ल ल ल भन्नु।
मनेश लिम्बू धराने घर।
खोइ कता छ?
तिलक साम्पाङ किराँती धरान 17। आवाज निकाल्नु साथीहरू, बोलौँ न हौ।
यस सर भन्ने हो।
प्रदीप लिम्बू धरान 17। राजु के राई धरान 16।
कता हौ?
उहाँले देखाउनु भएको उहाँले आएर। सङ्गम राई धरान 15। अरू चाहिँ नबोल्नु, तपाईँ अरू चाहिँ नबोल्नु न हौ। अश्विनी राई धरान 15। त्यो त
बोलौँ न।
लक्ष्मी राई इलाम आउँदैछ, बाटोमा छ। अमृत गुरुङ धरान 17। दिलेन्द्र चौधरी रामधुनी 8। नारायण प्रसाद राई धरान 5। समीर मगर धरान 5। नवीन सेन्चुरी धरान 8। सूर्य बस्नेत बरहा 5। सजिना बस्नेत बरहा क्षेत्र 5। कुलदीप राई धरान 4। नवीन विदो धरान 1। बसन्ती कुलुङ बरहा 7। बरहा चतराबाटै आउनुहुँदैछ। मनिषा राई धरान 17। कुलदीप दाई।
मनिषा छ।
रामकाजी नेउपाने धरान 10।
शान्ति लागौँ भन्ने होइन।
टोटल 23 जना फाइनल भइसकेको छ। यो अहिले भर्खर हिजो र बिहान र अहिले लेखाएको त म अझै मान्छे।
ल अब म अरू कुरा राख्छु र होइन, त्यहाँ गएर राम्रो बुझौँ है। अब म त धरान के अरे काठमाडौँ फेरि गइहाल्छु होइन, हाम्रो मिटिङ भइरहन्छ, एक दुई दिन आएको मात्रै हो, धेरै उतै बस्नुपर्ने मेरो रोल हुन्छ। राम्रो बुझौँ है, तपाईँहरू त्यहाँनिर जानलाई म इन्करेज गर्छु है। इन्करेज गर्छु भनेको होइन, यहाँहरूलाई मैले प्रेरित गर्न चाहन्छु। त्यहाँ किन जानुपर्ने भन्दाखेरि मैले अघि भनिसकेँ, त्यहाँ पनि हाम्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको जीवन यति कष्टमय छ, तुइनबाट झरेर मान्छे तपाईँको चाहिँ नि नमरेको घरै छैन रहेछ। कोहीको बाउ दाइ के अरे छोरा पनि मरेको, छोरा बाउ श्रीमान पनि बितेको खालको भन्ने कुराहरू तपाईँहरूले सुन्नु पनि भएको छ। त्यहाँ जाउँ, सबैलाई म भन्न चाहन्छु है, 50 जनाको टिममा विशेष गरी केटा मान्छेहरू तपाईँहरू डराइराख्नु भएको जस्तो लागिरहेछ। जीवन भनेको सङ्घर्ष हो होइन। म त पुगेर आएँ, मेरो सदन नलाग्ने भने म त्यहाँ 3 महिना बस्थेँ, तर विविध कारणहरू छन्, त्यसले गर्दाखेरि विशेष गरी छोरा मान्छेहरूलाई म इन्करेज गर्छु है, जानुहोस्। जीवनमा यस्तो एउटा के अरे तपाईँको चाहिँ अनुभव हुन्छ त्यहाँ, त्यो अनुभव अरूमा छैन। यहाँ पनि हामी श्रमदान गर्छौँ, यहाँ गरेको श्रमदान र त्यहाँ गरेको श्रमदानमा अनुभव फरक छ। हाम्रो देशको यस्तो एउटा कुना, जुन कुनामा सरकारको आँखा पुगेन, ध्यान पुगेन, त्यहाँ जाने, त्यहाँ नबोल्नु, त्यहाँ नबोल्नु, को को बोल्दैछ त्यहाँ भरे बोल्नु, माइक दिन्छु म, नबोल्नु है, ध्यान दिएर सुन्नु। सुन्ने बेला सुन्नुपर्छ, बोल्ने बेला बोल्नुपर्छ, उठ्ने बेला उठ्ने हो, खाने बेला खाने हो, कुद्ने बेला कुद्ने हो, सुत्ने बेला सुत्ने हो। तर राति 3 बजीसम्म फेसबुक चलाइन्छ र भयो, समस्या छ। जीवनमा यस्तो एउटा अनुभव, जुन अनुभव तपाईँले फेरि अरू ठाउँमा पाउनुहुन्न, त्यस्तो अनुभव अरू ठाउँमा पाउनुहुन्न। त्यसले गर्दा हिचकिचाइराख्नु भएको छ भने, डराइराख्नु भएको छ भने, अथवा केही कुराले तपाईँलाई उ गरिरहेको छ भने म तपाईँलाई इन्करेज गर्छु, जानुहोस्, त्यहाँको तपाईँको नेपाली दाजुभाइलाई भेट्नुहोस्, त्यो पनि नेपाल हो होइन। म त्यो भन्न चाहन्छु सबैलाई, म त्यो भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। म त्यो भन्न चाहन्छु सबैलाई, त्यहाँका हाम्रा नेपाली दाजुभाइलाई हामीले सघाउनुपर्छ। अब यस्तो एउटा संस्कृतिको सुरुवात गर्नु पर्यो। ताप्लेजुङमा समस्या भयो भने पनि हामी पुग्नुपर्छ, दार्चुलाको मान्छे पनि पुग्नुपर्छ। दार्चुलामा समस्या भयो भने ताप्लेजुङको मान्छे पनि पुग्नुपर्छ, होइन? त्यो हो नेपाल। भूगोलले मात्रै नेपाल बन्दैन, मान्छेको भिडले मात्रै नेपाल बन्दैन। हामी बिचमा माया, सहयोग, सद्भावको भावना, त्यो अनुसारको अभिव्यक्ति र चरित्र, त्यो अनुसारको आचरण र व्यवहार छैन भने यो देश देश भन्न लायक रहन्न। त्यसो भएको कारणले उहाँहरूलाई दुख्दाखेरि, दार्चुलावासीलाई दुख्दाखेरि, चोट लाग्दाखेरि हामीलाई पनि दुख्न जरुरी छ। त्यो भावना पनि हामी सङ्घाल्न सक्छौँ। त्यसले गर्दा जीवनमा यस्तो एउटा अवसर तपाईँहरूलाई, यो फेरि अवसर आउँदैन, त्यहाँ बनाइसकेपछि फेरि फर्केर म जान्छु भन्दा हुँदैन, जानु सक्नु पनि हुन्न, जाने कारण पनि नहोला सायद है। पारिपट्टि भारत, अलि मासतिर चिन, त्यो कुना त्यो कुनाभन्दा अर्को कुना छैन। त्यस्तो कुना कस्तो कुना रहेछ त त्यो ठाउँ है, जहाँ कोही पनि नेपाली जाँदैन, तर त्यहाँ पनि नेपाली दाजुभाइ बसिराख्नु भएको छ। दशकौँदेखि, वर्षौँदेखि, सयौँ वर्षदेखि पुल पर्खेर बसिराख्नु भएको छ। बाजेले पनि पुलकै कुरा गर्दै मर्नुभयो, बाउ पनि बित्नुभयो, अब छोरा पनि बित्ने बेला भयो, नाति पनि बित्ने बेला भयो। त्यस्तो खालको ठाउँमा हामीले पुल थाप्दैछौँ, होइन? मान्छे हामी मन्दिर जान्छौँ, मन्दिरमा पनि जाँदाखेरि माग्छौँ, मान्छेले माग्छौँ हामी, त्यति स्वार्थी। तर यो श्रमदान होइन, हामी केही पनि हामीलाई हामी माग्दैनौँ, त्यहाँ केही पनि माग्दैनौँ, स्वार्थ हाम्रो केही पनि छैन। निस्वार्थ भावले त्यहाँ हामी आफ्नो पार्टीको प्रचार गर्न जाने होइन, त्यहाँ हामी हाम्रो सङ्गठन विस्तार गर्न जाने पनि होइन। त्यहाँ यस्तो एउटा नेपाल, जुन नेपाल बिर्सिएको नेपाल, जुन नेपालीलाई नेपालको हुँ भन्ने एउटा चाहिँ अनुभूति छैन, त्यस्तो नेपाललाई हामीले जोड्न पर्छ भनेर हामी त्यहाँ जाँदैछौँ। त्यो चिज हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँ हिचकिचाइराख्नु भएको छ अथवा के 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 केले तपाईँलाई चाहिँ नि होइन अप्ठ्यारो गराइरहेको छ भने त्योभन्दा माथि उठ्नुहोस्। हामी थोरैमा 50 जनाको सङ्ख्यामा त्यहाँ जानुपर्छ है। म त्यो भन्न चाहन्छु। थोरैमा एक हप्ता 10 दिन श्रमदान गर्नुपर्छ त्यहाँ फिल्डमा, अनि फर्कनुपर्छ। जाँदा 4 दिन, आउँदा 4 दिन, म्यानेज the time. सम्भवतः हामी 2 गते यहाँबाट रवाना हुन्छौँ। मैले फेरि भने, जाँदा आउँदा सबै व्यवस्थापन हुन्छ, खाना बस्नको पनि व्यवस्थापन हुन्छ, तर सिरक चाहिँ लानुपर्छ, स्लिपिङ ब्याग चाहिँ लानुपर्छ। मैले त्यति भने, त्यहाँ नाम लेखाउनु होला। धन्यवाद। बुझ्नेलाई इसारा काफी, नबुझ्नेलाई
जय माटो,
र आज अब त्यहाँ नाम लेखाउनु होला, त्यस पछाडि घर नजानुहोस्। आज 11 को समिति बनाउने भन्ने कुरा छ, 11 को साथीहरूले मलाई त्यहाँ पछाडि भेट्नुपर्छ है। धन्यवाद, नमस्ते।
जय माटो। ल त अलिकति अब छोडौँ त, मेरो साथीहरू आएको छ बाहिर।
ल धन्यवाद हाम्रो अध्यक्षज्यू। अब हामी श्रम संस्कृति दिदीबहिनी समूहबाट चाहिँ हामीले पनि थोरै रकम चाहिँ हाम्रो दार्चुलामा जुन अहिले श्रम संस्कृति पार्टीको नेतृत्वमा बन्दै गरेको घोरलुङ्गे पुल निर्माणको लागि सहयोग उठाएका थियौँ र त्यो सहयोग चाहिँ म यहाँनिर हाम्रो दिदीबहिनीहरूले दिनुभएको रकम चाहिँ म यहाँ हजुरहरूलाई सरसर्ती पढेर सुनाउँछु। र कतिपय दिदीबहिनीहरूले चाहिँ आफ्नै व्यक्तिगत तरिकाले पनि दिनुभएको छ र यहाँ केही दिदीबहिनीहरूले चाहिँ हामीले यहाँ थोरै थोरै रकम उठाएका छौँ। त्यो रकम चाहिँ मैले अहिले तपाईँहरूलाई सरसर्ती भन्दैछु। गङ्गामाया राई धरान 11बाट 500, ज्योति राई धरान 18बाट 500, रूपा खापुङ राई धरान 15बाट 500, सरिता राई धरान 11बाट 500, भीम कुमारी राई धरान 11बाट रु 1000, सानी राई धरान 11बाट रु 1300, कृष्ण देवी राई धरान 11बाट रु 200, हेमरानी लिम्बू धरान 6बाट रु 105, फुलमाया मगर धरान 1बाट रु 500, एलिसा तुम्बा हाम्फे धरान 14बाट रु 1000, पद्मा राई धरान 18बाट रु 200, अम्बिका खड्का धरान 13बाट रु 1000, राधिका लिम्बू धरान 10बाट रु 1000, पद्मकला लिम्बू राई पद्मकला राई धरान 17बाट रु 554 रुपियाँ, माया मगर धरान 13बाट रु 1100, कमला राई धरान 18बाट रु 1100, कृष्ण कुमारी थुलुङ धरान 5बाट 500, सङ्गीता राई धरान 5बाट 1005, पार्वती राई धरान 18बाट 500, अरुणा लिम्बू धरान 8बाट 500, भीमा खम्बुङ लिम्बू धरान 8बाट 500। त्यसै गरी अम्बिका राई धरान 12बाट 500, देविका तामाङ धरान 11बाट 1000, अम्बा कुमारी राई कमला धरान 11बाट 1100, पद्मा सुब्बा धरान 13बाट 500, रेणुका बुढाथोकी धरान 17बाट 500, नौमाया राई धरान 17बाट 505, मिर कुमारी राई धरान 17बाट 500, शान्ता सुच्छा राई धरान 8बाट 1500, रत्नकुमारी राई रङ्गेली मोरङबाट 500, हामीलाई मोरङदेखि पनि हामीलाई सहयोग गर्नुभएको छ। साङ्केम्मा राई धरान 17बाट 500, सम्झना राई धरान 11बाट 505, सुनिता बडामा धरान 13बाट 510, दुर्गा देवी राई धरान 11बाट 500, उषा थाम्सुहाङ धरान 3बाट 505, मिलन राई धरान 3बाट 505, सानु तामाङ धरान 18बाट 505, जङ्गर कुमारी राई धरान 17बाट 1005, विष्णु लिम्बुवार धरान 19बाट 505, सानु सुकुमाया राई धरान 19बाट 505, सुषमा लिम्बू धरान 19बाट 505, विधा लिम्बू लुङखुम्बुवा धरान 19बाट 1005, बिन्द्रा मोक्तान धरान 13बाट 1100। टोटल हाम्रो 28,824 रुपियाँ चाहिँ हामीले सङ्कलन गरेर चाहिँ त्यहाँको पुल निर्माणको लागि चाहिँ हामीले आज सहयोग रकम हस्तान्तरण गर्दैछौँ।
ताली खै ताली।
हाम्रो कमला लिम्बू धरान 10बाट चाहिँ उहाँले अहिले दिँदै हुनुहुन्छ, 3500 दिँदै हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिँदै बहिनीहरू।
ताली।
ल अरू
हाम्रो साथी कोषाध्यक्ष कमला राईलाई म आग्रह गर्न चाहन्छु। यो बिल चाहिँ अहिले हामी अलिकति अचानक पर्यो, अहिले दाजुहरूले यो भाइले हामीलाई बिल दिनुहुन्छ, अनि यो पछि चाहिँ हामी हाम्रो दिदी बहिनीको बिल बराबर दिने। अनि यो अलिकति यो पैसा चाहिँ हामीले दिदी बहिनी दिएको हुनाले हामी सम्पूर्ण दिदी बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै म मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
महानुभावहरूले सहयोग गर्नुभएको दार्चुला पुल निर्माणको सहयोगी महानुभावहरूको नाममा
त्यो माइक चाहिँ निकालेर लगाइदिनु नि।
2082, तीर्थमाया याख्खा रु 120, शान्ता राई रु 120, अनिता राई रु 155, राजेश मगर रु 505, धनीमाया राई रु 500, दीपक रसैली रु 50, गीता दाहाल 500, निर्मला राई 400, निर्मला राई 200, कौशिला तामाङ रु 105, अनिता राई रु
कालो न कालो आएर के हो?